हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली साहित्यको पाठ 8 हिउँदका दिन पढ्नेछौँ है। यो पाठ चाहिँ एउटा कविता रहेको छ र हामी आज यस कविताको पठन गर्नेछौँ। यहाँ तिमीले चित्र देखिरहेको छौ कवि लेखनाथ पौडेलको है। उहाँ कवि हुनुहुन्छ लेखनाथ पौडेल र उहाँले नै यहाँ यस कविता हिउँदका दिन लेख्नु भएको हो र उनलाई चाहिँ कवि शिरोमणि पनि भनिन्छ है। नेपाली साहित्यको जगतमा चाहिँ उहाँलाई कवि शिरोमणि भनिन्छ र शिरोमणिको अर्थ चाहिँ एकदम श्रेष्ठ है, सबैभन्दा माथिल्लो दर्जाको जो हुनुहुन्छ है, उहाँलाई शिरोमणि भनेर चाहिँ उपाधि अथवा उपनाम दिएको। उनको उपनाम चाहिँ कवि शिरोमणि। उनको जन्म चाहिँ 1941 सालमा है र पुस महिनामा भएको हो। पोखराको कास्की जिल्लाको अर्घौँ अर्चलेमा उनको जन्म भएको थियो र मृत्यु चाहिँ उनको विक्रम सम्वत 2022 है, यो 2022 शिवरात्रिको दिन देवघाटमा चितवन भन्ने जग्गामा नेपालमा नै उहाँको मृत्यु पनि भएको हो। र उहाँ चाहिँ विशेष गरी उनले नाटक र कविताहरू रच्ने गर्नुहुन्थ्यो है। त्यसैले उनको विधा चाहिँ नाटक अथवा नाटक र कविता परेको छ है। उहाँले विशेष गरी नाटकहरू कविताहरू लेख्नुहुन्थ्यो र उहाँको राष्ट्रियता अथवा नेसनालिटी चाहिँ उहाँको नेपाल हो है। उहाँ चाहिँ नेपाली हुनुहुन्छ र उहाँ नेपालमै जन्म हुनुभएको र नेपालमा उहाँको मृत्यु पनि भएको हामी देख्छौँ। र यहाँ यो चाहिँ हो तिमीहरूको कविको विषयमा अलिकति तिमीहरूको परिचय है। अब हामी कवितालाई हेर्नेछौँ, कविता पठन गर्नेछौँ। कविताको शीर्षक चाहिँ छ तिम्रो हिउँदका दिन र कवि हुनुहुन्छ लेखनाथ पौडेल। मित्र हो, हिउँदका दिन आए, सूर्यले मधुर कान्ति फिजाए, छैन काहीँ झरी बादल वर्षा, हर्षको छ सबमा अब वर्षा। कविले भन्नुहुँदैछ यहाँ, साथीहरू, हिउँदको दिन आयो है र सूर्यले मधुर कान्ति फिजाए भन्दैछ। हिउँदो आयो र के भयो, अब एकदम तिम्रो घाम जुन चाहिँ छ है, सूर्य भनेको यहाँ घाम जुन चाहिँ छ, घाम चाहिँ एकदमै मजाले लागिरहेको छ भनेर भन्नुहुँदैछ। र भन्नुहुँदैछ कि छैन काहीँ झरी बादल वर्षा, हर्षको छ सबमा अब वर्षा। किनभने हिउँदो जो तिम्रो जुन विन्टर सिजन छ है, हिउँदको दिन, हिउँदो चाहिँ तिम्रो के हुन्छ, यो बर्खा झरी जब सक्छ त्यहाँदेखि चाहिँ हाम्रो हिउँदो लाग्छ नि त है। तिमीहरूको दसैँ तिहार आउँछ, हिउँदको टाइम भन्छौँ हामी। र जब तिम्रो रेनी सिजन सक्छ, जब वर्षाको ऋतु सक्छ, त्यहाँदेखि तिम्रो हिउँदको दिनहरू आउँछ, हिउँदो लाग्छ है। र अब के हुन्छ, हिउँदोमा चाहिँ अब तिम्रो कहीँ पनि अब पानी झरीहरू भएको हुँदैन है। एकदम त्यो पानी वर्षाले गर्दा एकदम चिकचिकपनाहरू जुन चाहिँ भइरहेको हुन्छ त्यो सबै कुरा हराएर जान्छ। बादलहरू पनि त्यस्तो रहँदैन, एकदम घाम चाहिँ चटक्क परेर लाग्छ नि है। र कविले यहाँ त्यही भन्नुहुँदैछ कि कहीँ पनि पानी छैन, झरी भनेको पानी है, बादल वर्षा, वर्षा पनि तिम्रो पानीमै पानी नै भइहाल्यो। र कहीँ पनि तिम्रो बादल लागिरहेको देख्दैनौ तिमी है, कहीँ पनि तिम्रो पानीहरू परिरहेको हुँदैन। र त्यसैले गर्दा चाहिँ सबैजना अब खुसी भइरहेको हुन्छ है। अब पानी रोक्यो, अब रेनी सिजन सक्यो, अब हिउँदो महिना लाग्यो भनेर सबै मानिसहरू खुसी भइरहेका हुन्छन् भनेर कवि भन्नुहुँदैछ। अन्नपात घरमा हुली भारी, पूर्ण पारिकन बाँधी भकारी, आफ्ना घर घरै ती किसान, मस्त छन् सब अमिर समान। अब कवि भन्नुहुँदैछ जति पनि अब अन्नपातहरू फलेको हुन्छ है, जति पनि त्यो फलफुलहरू फलेको हुन्छ, त्यो सबै कुरा चाहिँ अब के गर्छ, विन्टरमा चाहिँ अब एकदम ड्राई सिजन हो, त्यसले गर्दाखेरि अब त्यस्तो ज्यादा उब्जनीहरू पनि हुँदैन है विन्टर सिजनमा। त्यसले गर्दाखेरि जति पनि अब उब्जिएको जति पनि अन्नपातहरू छ त्यो सबै कुरालाई चाहिँ अब के गर्नु थाल्छ मान्छेहरूले चाहिँ, अब जो किसानहरू हुन्छ उनीहरूले टिपेर ल्याएर आफ्नो घरमा एकदम राख्छ है। उनीहरूले एकदम आफ्नो भक्कारी, भक्कारी भनेको चाहिँ जहाँ अन्नपात राखिन्छ है, जहाँ चाहिँ स्टोर जस्तो स्टोरेज, तिम्रो जुन चाहिँ स्टोर रुम हुन्छ, त्यसरी स्टोर रुममा हामी कतिवटा कुरा राख्छौँ होइन, त्यसरी नै कवि भन्नुहुँदैछ कि किसानहरूले पनि सबै अब अन्नपातहरू टिपेर चाहिँ अब स्टोर रुममा राख्ने गर्छ अरे है। र उनीहरू चाहिँ अब एकदम खुसी भइरहेको छ, किनभने उनीहरूको अब स्टोर रुममा एकदम सबै कुरा फुल भएको है, सबै कुरा भरिपूर्ण भएकोले गर्दा चाहिँ किसानहरू एकदम खुसी हुन्छन् र उनीहरूले आफूले आफूलाई एकदम अब अमिर मान्छ भनेर भन्नुहुँदैछ। राति फाँटभरमा कुहिरोको रास लाग्दछ घोर मजाको, हेर्दा शिखरबाट बिहान देखिने सब कपास समान। र कवि भन्नुहुँदैछ, राति चाहिँ के हुन्छ, अब एकदम कुहिरो लाग्छ है, कुहिरो लाग्छ र कुहिरो लाग्दाखेरि चाहिँ के हुन्छ, एकदम मजाको भइरहेको हुन्छ है। र बिहानै चाहिँ उठेर चाहिँ यसो हेर्दाखेरि चाहिँ के देख्छ अरे, तिम्रो बादलहरू जस्तै तिम्रो के हुन्छ, तिम्रो जुन चाहिँ शिखर छ, तिम्रो माउन्टेन्सहरू, हिल्सहरू जहाँ छ, त्यहाँनिरबाट चाहिँ एकदम कपास जस्तै चाहिँ तिम्रो बादलहरू लागिरहेको, कुहिरोहरू लागिरहेको हामी देख्छौँ र एकदमै दामी देखिन्छ भनेर कवि भन्नुहुँदैछ है। मानियो सरस चाड तिहार, ताप्नु छ अब खाली पहाड, घाममा बस र पुस्तक फोउ, पाठ घोक पहिला तिमी हौ। र कविले भन्नुहुँदैछ कि अब विन्टरमा त त्यस्तो ज्यादा काम हुँदैन है मान्छेको, त्यसले गर्दाखेरि के गर्नु पऱ्यो, अब तिहारहरू मानिसकेपछि चाहिँ, अब दसैँ तिहार मानिसकेर के गर्नु पऱ्यो, अब घाममा एकदम न्यानो भएर घाम ताप्नु सकिन्छ नि त है। त्यति बेला विन्टरको घाम त एकदम हामीले न्यानोपना दिन्छ हामीलाई है, त्यस्तो गर्मी हुँदैन, त्यसले गर्दा हामी घाम पनि ताप्ने गर्छौँ होइन। र तिहारको चाड सकेपछि चाहिँ अब के हुन्छ, हाम्रो घाम पनि अब अलिक मधुरो हुँदै जान्छ है। हामी घाममा बस्नु सक्छौँ र त्यो घामलाई ताप्नु सक्छौँ। र घाममा बसेर चाहिँ के गर्नु नानीहरू, तिमीहरूले पुस्तक खोलेर, आफ्नो किताब खोलेर पढ्नु है। र तिमीहरूले पढ्यौ भने चाहिँ के हुन्छ, तिमीहरू सबैजना अब असल भएर जान्छौ, तिमीले ज्ञान प्राप्त गर्छौ र तिमीहरू किताब पढेर चाहिँ फर्स्ट हुनु भनेर कविले भन्नुहुँदैछ। र कविता यति नै छ, हिउँदका दिन है। यी कवितालाई तिमीहरूले एकदम असल प्रकारले पढेर तिमीहरूले याद गर्नुपर्नेछ र आजको काम चाहिँ तिमीहरूको यही नै हुनेछ, यस कविताको पठन गर्नु है। र अर्को कक्षामा चाहिँ तिमीहरूले यही कवितालाई आफ्नो खातामा लेख्नुपर्नेछ। आजको लागि हामी यति नै गर्नेछौँ नानीहरू। धन्यवाद।